दबाई गर्नुभएको छ, फेरि 5-7 दिनमा उत्तिकै किर्ना जुम्रा र उपियाँ फस्टाएर जान्छ। तपाईले पालेको बाख्रामा विशेष गरी उपियाँले केही गरे पनि छोड्दैन। तपाईलाई थाहा छ, किर्ना जुम्रा र उपियाँ भनेका बाह्य परजीवीहरू हुन्, जसले पशु वस्तुमै बसेर पशु वस्तुलाई चुस्ने गर्दछन्। पशु वस्तुमा आन्तरिक र बाह्य परजीवीले निकै ठुलो समस्या निम्त्याउने गर्दछ। तपाईले लामो समयदेखि जुन समस्या झेलिराख्नु भएको छ त्यो समस्यालाई सरल तरिकाले सधैँका लागि कसरी हटाउने त आजको भिडियोमा विशेष हामी चर्चा गर्नेछौँ। तपाईले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, मैले तपाईहरूलाई भनिसकेँ, बाह्य परजीवी भन्ने बित्तिकै बाहिरी अङ्गहरूमा बसेर पशुवस्तुलाई चुस्ने, आफ्नो जीवनयापन गर्ने र तपाई हामीहरूले पशुवस्तुलाई जति सुकै दाना पानी दिए पनि, जति सुकै सन्तुलित आहारहरू, पौष्टिक तत्त्वहरू मिसिएको पशु आहार खुवाए पनि पशुवस्तुहरूको शारीरिक वृद्धि विकासदेखि लिएर उत्पादनमा समेत निकै ठुलो असर पुर्याउने गर्दछ। हेमोग्लोबिन एकदमै कम हुने, खान मन नगर्ने, दुब्लाउँदै जाने, जिङ्ग्रिङ्ग हुने र समयमा बाली नलिने, उत्पादन समेत घट्दै जाने खालको समस्याले तपाईँ वाक्क दिक्क भइरहेको हुनसक्छ। प्राविधिक हिसाबले पनि म सल्लाह दिन चाहन्छु, तपाईँले बजारमा पाउने विभिन्न प्रकारको चाहिँ औषधिहरू र विषादीहरू किर्ना जुम्रा उपियाँको प्रयोगका लागि गरिरहेको हुनसक्छ। सबैभन्दा सुरुमा म तपाईहरूलाई देखाउन चाहन्छु, तपाईहरूले यो जुन नोटिक स्याम्पू देखिराख्नु भएको छ, नोटिक स्याम्पू विशेष गरी हामीले पशु वस्तुमा पनि बाख्राको लागि बढी प्रयोग गर्ने गर्दछौँ। त्यसै गरेर कुकुरहरूमा पनि विशेष हामीले यो स्याम्पू प्रयोग गर्ने गर्छौँ। मैले तपाईहरूलाई यो नोटिक स्याम्पूको विषयमा आज म अलिकति जानकारी गराउँछु। यो नोटिक स्याम्पू जसलाई हामीहरूले ठुलो पशुवस्तुहरूमा प्रयोग गर्यौँ भने निकै भोलममा चाहिँ स्याम्पू आवश्यक पर्न जान्छ। यसलाई लगाइसके पछाडि कतिपय कृषकहरूले लगाउने बित्तिकै पखालिदिने अथवा लगाएर सधैँका लागि छोडिदिने पनि गर्नुहुन्छ। तर यो नोटिक स्याम्पूको विशेषता भनेको चाहिँ यसलाई राम्रोसँग जसरी हामीहरूले कपालमा स्याम्पू लगाउँछौँ त्यसै गरी राम्रोसँग स्याम्पू लगाउने र 15-20 मिनटसम्म चाहिँ शरीरमा छोड्ने र त्यस पछाडि पखाल्ने गर्नुपर्दछ। यो स्याम्पूको प्रयोगले भएको शरीरको किर्ना, जुम्रा र उपियाँहरू चाहिँ 20-25 मिनटमा पोलेर यो कन्ट्याक्ट पोइजनको जस्तो ढाडिएर झर्ने अथवा मर्ने गर्दछ साथीहरू। तर हामीले जब यो लगाउँछौँ, लगाउँदाखेरि यसले मात्रै तपाईले पालेको पशुवस्तुहरूमा शरीरमा भएको किर्ना, जुम्रा, उपियाँहरू मात्रै हटेर जान्छ। तपाईहरूले यति कुरा त बुझ्नु नै भयो हैन। ठुलो पशुवस्तुहरूमा हामीले नोटिक स्याम्पू, यो स्याम्पू फर्ममा पाउने जुन चाहिँ किर्ना जुम्राको औषधि छ, त्यो औषधिले चाहिँ शरीरमा भएको किर्ना, जुम्रा, उपियाँहरू हट्ने गर्दछ। अर्को प्रयोग गर्छौँ फ्लुटोक्स भन्ने पाउँछ हैन, यो चाहिँ फ्लुमेथ्रिन, फ्लुभेट भन्ने पाउँछ, पोरन भन्ने पाउँछ। विभिन्न प्रकारको पशुवस्तुहरूको मेरुदण्डमा, हड्डीमा कोर्ने खालको हुन्छ साथीहरू। मैले तपाईँहरूलाई खोलेर पनि देखाउन चाहन्छु। यो औषधि पनि हामीहरूले चाहिँ यसमा चाहिँ यस्तो प्रकारको नोजल हुन्छ साथीहरू। यो नोजल हामी निकाल्छौँ, निकालिसकेपछि तेल जस्तो बाक्लो हुन्छ साथीहरू। यो चाहिँ हामीले के गर्छौँ, पशुवस्तुको टाउको र शरीर जोडिएको भागको हड्डी हुन्छ, त्यो मेरुदण्डमा चाहिँ हामीले यसरी सर्रसँगले लगाउने गर्छौँ साथीहरू। र यसले पनि के गर्छ त भन्दा शरीरमा भएको किर्ना, जुम्रा, उपियाँहरू चाहिँ हटेर जान्छ साथीहरू। विषादीहरू जस्तो साइपरमेथिन 10 EC को लिक्विड छ, जसलाई हामी टिकआउट भन्छौँ, यसमा चाहिँ अरू अन्य नामले पनि बजारमा हामीहरूले पाउँछौँ साथीहरू। यसको चाहिँ विभिन्न फर्महरू हामीहरूले पाउँछौँ। यो पनि किर्ना, जुम्रा र उपियाँको लागि चाहिँ हामीहरूले के गर्छौँ साथीहरू, यो औषधिहरू चाहिँ हामीहरूले किर्ना, जुम्रा, उपियाँको लागि प्रयोग गर्छौँ। र यो चाहिँ विशेष गरी पछिल्लो समयमा झिँगा नियन्त्रण गर्ने हिसाबले पनि कतिले तेलमा कतिले चाहिँ पानीमा स्प्रे गर्ने गर्नुहुन्छ साथीहरू। हामीहरूले एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ। यो चाहिँ 10 इसीको साइपरमेथिन भएको हुनाले यसलाई हामीहरूले विषादीको रूपमा लिनुपर्ने हुन्छ र यो खानेकुरामा पर्दा, पशु वस्तुले चाट्दा यसले एलर्जी गराउने, पोइजन लाग्ने खालको चाहिँ सम्भावनाहरू रहन्छ साथीहरू। र यसलाई चाहिँ हामीले अत्यन्त सुरक्षित हिसाबले मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। यद्यपि तपाईँ हामीले यो साइपरमेथिन अथवा जुन यो टिकाउट छ, यो विषादी चाहिँ प्रति लिटर पानीमा 2 ml सम्म लगाएर पशु वस्तुको मुखमा मला लगाएर अथवा बाँधेर चाट्न नदिकन शीतलमा राखेर मजाले शरीरमा दल्ने र 15-20 मिनट पछाडि मोटर चलाएर राम्रोसँग पखालिदिने हो भने शरीरको किर्ना जुम्रा उप्याहरू चाहिँ हटेर जान्छ साथीहरू, हटेर जान्छ साथीहरू है। यो पनि हामीहरूले प्रयोग गर्छौँ के को लागि? किर्ना जुम्रा र उप्या हटाउनका लागि हामी यो विषादी प्रयोग गर्छौँ। त्यसै गरेर साथीहरू तपाईँहरूलाई मैले अर्को एउटा चिज पनि देखाउँछु आज है। आज मैले तपाईँहरूलाई अर्को एउटा चिज देखाउँछु। जस्तो यो फिनेल तपाईँहरूले देख्नु भएको छ, फिनेल है। फिनेल दुई प्रकारको फिनेलहरू हुन्छ, एउटा सेतो एउटा कालो। हामीहरूले चाहिँ फिनेल दुई उद्देश्यका साथ राख्ने गर्छौँ। हामीहरूले गोठलाई राम्रोसँग सरसफाइ गर्नका लागि हैन, र गोठमा रहने अथवा वरपर रहने दुर्गन्धहरू हटाउनका लागि र जो चाहिँ मसिना ब्याक्टेरियाहरू, भाइरसहरू अथवा फङ्गसहरू जुन हुन्छन् त्यसलाई राम्रोसँग निर्मलीकरण गर्नको लागि विशेष गरी भुइँमा गोठमा चाहिँ हामीहरूले फिनेलहरू पनि प्रयोग गर्ने गर्छौँ। र यो फिनेलले भएको गन्ध दुर्गन्धहरू हटाउने र केही प्रकारका चाहिँ यसमा चाहिँ केही प्रतिशत चाहिँ विषको मात्रा पनि हुने भएको हुनाले यसले पनि खाने चिजमा चाहिँ पर्नु हुँदैन। यो सबै चिजहरूको प्रयोग तपाईँले गर्दा गर्दै पनि किर्ना जुम्रा र उप्या, त्यसमा पनि विशेष किर्ना र उप्या त केही गरे पनि साथीहरू तपाईँले नियन्त्रण गर्न सकिरहेको अवस्था नहुन सक्छ हो। त्यसलाई अलिकति मात्रै तपाईँले त्यसलाई सुधार गर्न सक्नुभयो भने म तपाईँलाई टिप्स भन्नेछु साथीहरू है। तपाईँले पालेको गाई भैँसी बाख्रामा अहिले मैले देखाएका जुन जुन औषधिहरू छन् यी औषधिहरू तपाईँ हामीले शरीरमा चाहिँ दल्छौँ र शरीरमा भएको किर्ना जुम्रा उप्याहरू चाहिँ के हुन्छ साथीहरू? हट्छ हैन। शरीरमा भएको के हुन्छ? हट्छ। फेरि 3 दिन 4 दिन 5 दिन पछाडि तपाईँले पालेको पशु वस्तुको शरीरमा फेरि किर्ना पनि देखिन्छ, जुम्रा पनि देखिन्छ, उप्या पनि देखिन्छ साथीहरू, कि होइन भन्नुहोस् त? हो, तपाईँले फेरि 4-5 दिन पछाडि शरीरमा किर्ना जुम्रा र उप्याहरू पाउनुहुन्छ। के कारणले होला त? हो, त्यो कारण बुझ्न आवश्यक छ साथीहरू। त्यो कारण के हो त भन्दा तपाईँ हामीहरूले पशु वस्तुको गोठमा भएको फोहोर मैलाहरू हैन, बाख्रा पालनमा भएको बड्कौला सोत्तरहरू हामीहरूले गोठ मुनि अथवा गोठकै छेउमा थुपारेका हुन्छौँ, कि होइन भन्नुहोस् त? हो, तपाईँ हामीहरूले कति निर्वाहमुखी र पुरातन हिसाबले बाख्रा पालन तपाईँले गरिराख्नु भएको छ भने त चाङ मुनि भएको गोबर बड्कौलाहरू चाहिँ तपाईँले 2-4 महिनासम्म सफा नगरेको अवस्था हुनसक्छ र तपाईँले पालेको पशु वस्तुहरूको शरीरमा खानाका लागि जाने अनि गुण बनाएर बस्ने चाहिँ त्यो फोहोर मैला सोत्तरमा हुने गर्छ साथीहरू। र गोठभित्रको चाङ कतिले माटोले लिपेको हुनसक्छ, कतिको चाहिँ बाँसको टाटीहरू हुनसक्छ साथीहरू। त्यस्तो चेपचापमा गएर चाहिँ त्यो बच्चाहरू बस्ने, बच्चाहरू पार्ने, फुलहरू पार्ने र त्यहाँ चाहिँ प्रोडक्सन भइराख्ने, उत्पादन भइराख्ने अनि हामीहरूले चाहिँ शरीरमा मात्रै विषादीहरू प्रयोग गर्ने, औषधिहरू प्रयोग गर्ने र शरीरमा भएको हट्ने र फेरि 2-4 दिनमा चाहिँ उत्तिकै बसिराख्ने खालको समस्या तपाईँले झेलिराख्नु भएको छ।